भाउजूलाई त्यसलाई पनि त्यसै गरी मार्ने गरी हामीलाई त्यस्तो आदेश पाएदेखि हामी मार्ने त्यसमा चाहना छौँ। के गर्नु, हामी त्यस्तो चाहिरहेको छौँ।
त्यस्तो कानुन छ अरे, कानुन
हामीलाई कहाँसम्म जस्तो हाम्रो यो भित्रदेखि हाम्रो जलेर आइरहेको छ, हामीलाई पनि थाहा छैन के गर्ने, कस्तो छ।
पीडा छ, पीडा छ एकदम एकदम। दर्शक हेर्नु
ढोका थुनेर कहीँ आवाज नजाने गरेर ढोकामा आगो मारेर उनीहरू निदाइसकेपछि अब निदाइसकेपछि किनभने जहाँ जहाँ हान्दा ऊ मर्छ नि, त्यो ठाउँमा उसले हानेको छ। ४जनाले सासूले हानिन्, मलाई सासूले 3 छुरी हानिन् अनि मैले मार्न बाध्य भएँ भनेर उसले बयान गरेको छ भने होइन, यदि ऊ त्यस्तो अशक्त थियो भनेदेखि ४जना कसरी मार्न सक्छ यो कुरा।
यसमा हामीले अब चाहिँ कुनै पनि अब हामीले गरिराख्नुपर्छ जस्तो लाग्छ है।
यसको न्याय र न्यायको अन्यायको बारेमा हजुरलाई सोधिनँ। जस्तो त्यहाँ तपाईँ आउँदाखेरि कस्तो अवस्थामा थियो लासहरू, त्यो भएको भयो
होइन, विभत्स हत्या है, विभत्स, सोच्नै नसक्ने, कल्पनै गर्न नसक्ने यही हो होइन।
यो
र
काम गरेर आफू छुरी भसाउँदै अनि मेरो भाउजूले हानी भन्दै गएर कसरी बनाएको छ हेर्नु त। तर त्यसको सबै त्यसको नाकाको त्यो भित्ती यो पुरै भित्ती भएर हिँडेको अरे होइन।
भनेपछि यो षड्यन्त्र हो।
त्यसले पहिलाको स्वास्नी पनि त्यतैबाट बिहे गरेर लगेको रहेछ, तामाङ लगेको रहेछ होइन। त्यसलाई पनि पुरा त्यस्तै दिएर अनि बिचरा त्यसले डिभोर्स लेखिरहेको छ होइन। अहिले लगेर मेरो बहिनी 12-13 वर्षको बहिनीलाई फकाएर दुनियाँभरि म उ छु, लाउरे छु, यो छु, यहाँ छ, यहाँ लान्छु त्यहाँ लान्छु भनेर फकाएर दुनियाँ देखाएर लगिरहेछ, त्यसले दुनियाँ देखाएर लगेछ होइन।
कानुनी राज्य हो र यो कानुन एकदम फेतुलो भयो भन्ने सबैको कम्प्लेन छ, गुनासो छ र यो ज्यान मारा सम्बन्धीको कानुन चाहिँ संशोधन गर्नुपर्छ भन्ने सबैको माग रहेको छ र यो ध्यान जाओस् तमाम दर्शकवृन्दहरूको पनि आफ्नो रासद गाउँपालिका 2 नम्बर वडा धोत्ले खानीमा भएको सामूहिक हत्या जो आज देशभरिका जनताहरूलाई हृदय विदारक यो घटनाको बारेमा हामीले अपडेट गर्दै आइरहेका छौँ कि यो सोच्नै नसकिने, परिकल्पनै गर्न नसकिने यस्तो डरलाग्दो घटना घट्यो जुन भोजपुरमा आफ्नै ज्वाइँद्वारा सासू ससुरा श्रीमती सालोलाई एकै चिहान बनाउने एकै व्यक्तिले चाहिँ हत्या गरेर आफू स्वयंलाई समेत आत्महत्याको प्रयास गरेका व्यक्तिले आज यति ठुलो अपराध, जघन्य अपराध भइरहेको छ, जो हिंसा हत्या भइरहेको छ। उक्त चारवटा लास धरानको गोपा क्याम्पमा पोस्टमार्टम भएर यो मरङ बुढी खोला तथा सुनसरी इटरीको बिचमा रहेको यो मुक्ति घाटमा दाह संस्कार गर्ने अथवा अन्त्येष्टि गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, यो डरलाग्दो घटनाको बारेमा तपाईँको आफ्नो स्वतन्त्र राय कमेन्ट राख्नुहोला कि किन यस्तो हरेक दिन जसो नेपालमा हिंसा हत्या जघन्य अपराध बढ्दै गइरहेको छ, यसको बारेमा तपाईँको पनि अमूल्य सल्लाह सुझावको प्रतिक्रिया गर्दै हामी अपडेटमा तपाईँलाई बाँकी अपडेट गराउनेछौँ। तपाईँहरू फलोअपमा रहनुहोला। Thank you. दर्शकवृन्द, भोजपुर रामप्रसाद गाउँपालिकामा 2 नम्बर वडामा भएको विभत्स हत्या र एउटै परिवारको 4 जनाको हत्या गर्यो, जसको बारेमा यसको प्रत्यक्ष निगरानी गर्ने, प्रत्यक्ष गर्ने जो जनप्रतिनिधि हुनुहुन्छ वडा अध्यक्ष, उहाँसँग हामी दुईवटा कुरा बुझ्न चाहन्छौँ। नमस्कार,
नमस्ते हजुर, मेरो राजकुमार तामाङ, 2 नम्बर वडाको वडाध्यक्ष रामप्रसाद राई गाउँपालिकाको।
हजुरको परिचय? हजुर वडा अध्यक्ष हुनुहुन्छ। सर, यो घटना कसरी घट्यो तपाईँले देख्नुभयो?
यो राज्य छ, राज्यले छानबिन गरिराखेको छ,
गरिरहनु भएको छ। तपाईँले देखेका घटनाहरू,
केही प्रतिवेदन आउँछ त्यसमा
तपाईँले देख्नुभयो नि कस्तो अवस्थामा थियो, तपाईँले सुरुमा कसरी थाहा पाउनुभयो यो घटना?
होइन। हामीले देख्ने कुरा त एउटा छँदैछ, तैपनि राज्य छ।
हजुर हजुर, जस्तो तपाईँ एउटा वडा चाहिँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, सुरुमा तपाईँलाई कसले खबर गर्यो यो घटनाको बारेमा?
मलाई त गाउँलेहरूले नै गर्नुभयो र मैले फेसबुकमा देखेको है।
हजुर हजुर, तपाईँ आउँदा यी लासहरू कस्तो,
त्यसो हुनाले गर्दाखेरि यो घटनाको बारेमा म केही पनि बोल्दिनँ। राज्य छ, राज्यले अब एउटा प्रतिवेदन बनाउला,
राज्यले त छानबिन गर्छ नै, पुलिस प्रशासनले गर्छ नै, तर जस्तो एउटा तपाईँ वडाध्यक्ष जनप्रतिनिधि, तपाईँ त्यो वडाको अभिभावक हुनुहुन्छ 2 नम्बर वडाको, तपाईँ पनि अघि हामीले भावविह्वल भएको देख्यौँ।
छानबिन गर्छ
तपाईँ आउ
होइन। राज्यभन्दा माथि कोही पनि नागरिकहरू हुँदैन, हेर्नुहोस् है।
हो हो हो,
त्यसो हुनाले गर्दाखेरि राज्यले छानबिन गरिरहेको छ।
ठिक छ।
त्यसमा हामीले अब चाहिँ कुनै पनि अब हामीले गरिराख्नुपर्छ जस्तो लाग्छ है।
यसको न्याय र न्यायको अन्यायको बारेमा हजुरलाई सोधिनँ। जस्तो त्यहाँ तपाईँ आउँदाखेरि कस्तो अवस्थामा थियो लासहरू, त्यो भएको भयो?
होइन, विभत्स हत्या है, विभत्स, सोच्नै नसक्ने, कल्पनै गर्न नसक्ने यही हो होइन।
यो
र अब दुईवटा छोरी छन्, एउटा छोरा छ,
हजुर, दुईवटा छोरी र एकजना छोरा चाहिँ जीवित हुनुहुन्छ, उहाँहरू चाहिँ घर बाहिर हुनुहुन्थ्यो, त्यस कारणले यदि उहाँहरू घरमा हुनुहुन्थ्यो उहाँहरूमाथि पनि आक्रमण हुने सम्भावना खतरा चाहिँ देखियो,
जीवित छन्। यहीँ काठमाडौँतिर थियो, उनीहरू बसिरहेछ। उनीहरू भएदेखि त उसलाई मारिहाल्छ त, त्यो जुन मान्छे थियो त्यसलाई मारिहाल्छ त, नसक्ने नसक्नेले नै मारेको हो।
प्रतिकार गर्थ्यो। यो आरोपित चाहिँ कहाँ, कुन ठाउँको, कति वर्षको व्यक्ति हुनुहुन्छ?
हेलौँथाको एउटा व्यक्ति रहेछ, अहिले कटघरामा छ, कानुनी कटघरामा होइन।
व्यक्ति यो उहाँ आफू स्वयं पनि घाइते हुनुहुन्छ भन्ने कुरा सुन्यौँ हामीले।
त्यो त सामान्यतया त अब भइहाल्छ।
आफूले पनि आत्महत्या गर्ने प्रयास गरेको हो, किनकि यो यत्रो ज्यान मारिसकेपछि म पनि अब कारवाहीको चाहिँ भागीदार हुने भएँ, मैले पनि जेल नै बस्नु पर्यो।
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ।
त्यसै जस्तो तपाईँ आउँदाखेरि
जुन आरोपी छ नि सर, उसलाई गाउँबाटै पक्रेको, गाउँबाटै
होइन, प्रशासनले नै पक्रेको
होइन, गाउँबाटै कि त्यो भागेर कतै जाँदै थियो कि के?
होइन, होइन, प्रशासनले नै त्यसलाई पक्रेको।
भनिन्छ ऊ स्वयंले पुलिसलाई प्रहरीलाई फोन गरेर मैले हत्या गरेँ, मलाई पक्रिनुहोस् भनेर उसैले चाहिँ प्रहरी सामु सरेन्डर गरेको, आत्मसमर्पण गरेको भन्ने कुरा होइन,
त्यस्तो त होइन, कसैले अब सिलिन्डर चाहिँ गर्दैन, तर पनि अब चाहिँ प्रहरीले नै पक्रेको।
पक्रेको हो। जे होस् अहिले कटघरामा छ, अनुसन्धान हुँदैछ।
कटघरामा अनुसन्धान हुँदैछ।
अलिकति हामीले अध्यक्ष बुझ्न चाहेको थियो, जस्तो तपाईँ आउनुभयो सुरुमा, तपाईँ आउँदाखेरि ती लासहरू कस्तो अवस्थामा लडिरहेका थिए त्यहाँ, त्यो चाहिँ अलिकति बताइदिनु।
होइन, मैले अघि नै भने एकदम विवश अवस्थाको थियो, त्यहाँभन्दा म अरू केही पनि बोलिनँ है।
दिवस हत्या हो
त्यो पनि मलाई उहाँहरूले जान्नुहुन्छ, जुन प्रहरी प्रशासन राज्य छ नि त, हाम्रो देशमा कानुन छ, राज्य छ, उहाँहरूले जान्नुहुन्छ है, म चाहिँ केही पनि जान्दिनँ।
होइन, घरभित्रै थियो कि घर बाहिर?
ठिक छैन ल, वडा अध्यक्ष यहाँले जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद छ।
ल धन्यवाद।
दर्शकवृन्द, अब जनप्रतिनिधिले के छ भने यसको बारेमा धेरै बोल्न चाहनु भएन, आफ्नो कार्यक्षेत्र अधिकारभित्र पर्ने कुराहरू हुनसक्छ।
म केही पनि बोल्दिनँ पनि, म जान्दिनँ।
दर्शकवृन्द, यो अलिकति हामीले सरस्वती बुझ्नुपर्छ, यो एउटा जघन्य अपराध हो, विभत्स हत्या हो। एउटै व्यक्तिले चार चारजनाको हत्या गरेर आफू स्वयंलाई पनि छुरा प्रहार गर्ने यो व्यक्ति जोसुकै होस्, जुनसुकै जातीय समुदायको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै धर्मको होस्, तर यो अपराधी चाहिँ एकदम अपराधी हो र यस्ता व्यक्तिलाई कडाभन्दा कडा कारवाही राज्यले गर्नुपर्दछ कि आगामी दिनमा यस्तो खालको जघन्य विभत्स हत्याहरू हुनु हुँदैन, यो एकदम न्यूनीकरण भएर यस्तो खालको घटना चाहिँ अन्त्य हुनुपर्छ भन्ने हामी सुसूचित गर्न चाहन्छौँ। यसैको लागि हामी प्रत्यक्ष रिपोर्टिङको लागि आएको छौँ। दर्शकवृन्द, तपाईँलाई हामी जस्ताको तस्तै अपडेट गरिरहेका छौँ, तपाईँहरू हामीलाई एकदम तपाईँ पछ्याउनु होला है त, हामी यहाँ देखाइरहेका छौँ। ओके, एकदम नातेदार पो रहेछ।
भाउजू हो हजुर, आफ्नै घरभित्रको मान्छे होइन।
हजुर,
अनि अहिले त्यो बिहान गएर कमाए दिनभरि बेर राति आएर पकाएर खाएर सुत्ने मान्छेको त्यस्तो अवस्थाको अहिले घरै उजाडिदियो भनेपछि के भन्नुहुन्छ?
हो, एकदम यो त दर्दनाक, दर्दनाक, एकदम भाव विभाव।
हेर्नु त कस्तो दुःख घटना घटाइदियो अहिले।
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ यो घटना सम्बन्धी? तपाईँको आफ्नो विचार, आफ्नो एउटा पीडा।
यो त हाम्रो त यो सर यो माग त जसरी हाम्रो जसरी तर्पाई तर्पाई मारो मेरो दाजु भाउजूलाई, त्यसलाई पनि त्यसै गरी मार्ने गरी हामीलाई त्यस्तो आदेश पाएदेखि हामी मार्ने त्यसमा चाहना छौँ। के गर्नु, हामी त्यस्तो चाहिरहेछौँ।
यस्तो कानुन छ है, कानुन
हामीलाई कहाँसम्म जस्तो हाम्रो यो भित्रदेखि हाम्रो जलेर आइरहेछ, हामीलाई पनि थाहा छैन के गर्ने, कस्तो छ।
पीडा छ, पीडा छ एकदम एकदम। दर्शक हेर्नुहोस् त, एउटा आफन्त हामी मानवताको नाताले हामीलाई नै यो कुरा सुन्न गाह्रो भइरहेको छ। यो रिपोर्टिङ गरिरहेर त हामीलाई पनि यो मन थाम्नलाई गाह्रो भइरहेको छ, झन् आफन्त होइन तपाईँको आफ्नै हेर्नुभयो
त्यसले कस्तो गरेर एटिङ गरिरहेछ, गएर सबै परिवार मारिदिएर गएर अनि लास्टमा गएर आफू छुरी भसाउँदै अनि मेरो भाउजूले हानी भन्दै गएर कसरी बनाइरहेछ हेर्नु त। तर त्यसको सबै त्यसको नाताको त्यो मा भित्ती यो पुरै भित्ती भएर हिँडेको अरे होइन।
भनेपछि यो षड्यन्त्र हो।
यसले पहिलाको स्वास्नी पनि त्यतैबाट बिहे गरेर लगेको रहेछ, तामाङ लगेको रहेछ होइन।
हजुर,
त्यसलाई पनि पुरा त्यस्तै दिएर अनि बिचरा त्यसले डिभोर्स लेखिरहेछ होइन। अहिले लगेर मेरो बहिनी 12-13 वर्षको बहिनीलाई फकाएर दुनियाँभरि म ऊ छु, लाउरे छु, यो छु, यहाँ छ, यहाँ लान्छु त्यहाँ लान्छु भनेर फकाएर दुनियाँ देखाएर लगिरहेछ, त्यसले दुनियाँ देखाएर लगेछ होइन। मेरो बहिनीलाई लगेर लास्टमा लगेर मेरो बहिनीको मुन्टो यता बङ्ग्याउन्जेल कुटेछ, कति कुटो। लास्टमा मेरो बहिनी भागेर आउँदा पनि पछ्याएर आएर लास्टमा मेरो दाजु भाउजू घरै सबै उधारिदियो, मेरो सबै गरेको।
उजाड गरेर
हेर्नु त कति बिजोग कस्तो पारेर मारो भन्ने कुरा त हेर्नु न, कस्तो सहेर सहिसक्नु छ।
एकदमै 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 सम्बन्धित न्यायालय कानुनलयलाई हामी के अपिल गर्न चाहन्छौँ भने यो घटना
यसलाई चाहिँ यसलाई जिन्दगीभरि यसलाई त्यो जेलबाट त्यसले निस्किन चाहिँ नपाओस्। नेपाल सरकारले चाहिँ त्यसलाई दिँदै नदिनु, त्यो जेलमै सरोस्।
जेलमै सरोस्,
भरे सब त्यो पुगेर त्यहीँबाट फती झर अरे भनेको हाम्रो आँखाले हेर्नु पाइयोस् है सर।
जेलमै सर्नुपर्छ
यो चाहिँ
एकदम एकदम। र एनी how पीडितले न्याय पाउनुपर्छ। नेपाल
मेरो दाइले न्याय पाउनु जसरी पनि।
कानुनी राज्य हो र यो कानुन एकदम फेतुलो भयो भन्ने सबैको कम्प्लेन छ, गुनासो छ र यो ज्यान मारा सम्बन्धीको कानुन चाहिँ संशोधन गर्नुपर्छ भन्ने सबैको माग रहेको छ र यो ध्यान जाओस्। तमाम दर्शकवृन्दहरूको पनि आफ्नो राय प्रतिक्रिया राख्नुहोस्। यहाँलाई धन्यवाद छ। अब तपाईँ सम्हालिनुहोस् है।
मेरो दाइलाई त अहिले दुनियाँ दुनियाँ चन्दा उठाएर लिएर मेरो दाइलाई यहाँसम्म ल्याएका छौँ होइन।
अब के
तर मेरो दाइले शान्ति पाउनुहोस्, मेरो दाइको मुख होस्, त्यो त्यस्तै गरेको होइन।
हजुर, एकदम एकदम शान्ति, शान्ति होस्, शान्ति होस्, शान्ति होस्, हस्
तर त्यसलाई पनि त्यस्तै गरी, त्यसको पनि त्यस्तै गरी हेर्न पाइयोस्।
हस्, यहाँलाई पनि शान्ति होस् है, शान्ति होस्।
के गर्नु त।
हस् दर्शकवृन्द, तपाईँहरू यो आफ्नो विचार चाहिँ एकदम राखिदिनु होला, आफ्नो प्रतिक्रिया है त।
र यहाँ चाहिँ शवलाई चितामा लगाउने कार्य हुँदैछ। हिजो मात्र भएको भोजपुरमा भएको यो नरसंहार पछि चारैवटा शवलाई धरान स्थित बीपी कोइराला मेमोरियल अस्पतालमा पोस्टमार्टमको लागि ल्याइएको थियो र यो पोस्टमार्टम सकिएपछि अहिले शवलाई यहाँ दाह संस्कार गरिँदैछ र यहाँ गिरी परिवारलाई चिन्ने सम्पूर्ण आफन्तजन, छिमेकी जति पनि घटना सुनेर दुखित भए सबैजना यहाँ अहिले उपस्थित भएका छन्। अहिले बेलुकीको 6 बजिसकेको छ र शवलाई अब दाह संस्कार गर्ने अन्तिम तयारी भइरहेको छ। हामी तपाईँलाई यो सम्पूर्ण दृश्यहरू देखाइरहेका छौँ।
दर्शकवृन्द, एउटा ज्वाइँद्वारा ससुरालीमा ४जनाको हत्या भन्ने समाचार तपाईँले सुन्नुभएको थियो। धरानको यो जुन घटना हो, भोजपुरको घटना हो र धरानको बीपी कोइराला मेमोरियल विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमपछि आज अन्तिम अन्त्येष्टिको लागि यतिखेर यो मोरङ र सुनसरीको सिमाना रहेको यो बुढी खोलामा रहेको यहाँनिर चाहिँ आज अन्त्येष्टिको लागि चाहिँ आज दाह संस्कारको लागि तयारी भइरहेको छ र एउटा ज्वाइँले नै एकै परिवारका ४जनाको हत्या गरेका छन्। दर्शक महानुभावहरू, एकदमै यो
४जनाले सासूले हानिन्, मलाई सासूले 3 छुरी हानिन् अनि मैले मार्न बाध्य भएँ भनेर उसले बयान गरेको छ भने होइन, यदि ऊ त्यस्तो अशक्त थियो भनेदेखि ४जना कसरी मार्न सक्छ? यो कुरा सबैले छुटाउँदा ४जना अशक्त भुँडीमा 3 छुरी हानिसकेपछि ४जना मार्न सक्ने कुन चाहिँ यहाँ दादाले सक्छ?
सकिँदैन भन्ने एउटा अनुमान।
सकिन्छ? अनुमान त्यस्तो चाहिँ अनुमान हामीले गरेको भयो।
जस्तो प्रहरी आइसकेपछि सार्वजनिक मुचुल्का भयो, त्यहाँ कति बजे कति घन्टापछि लास उठ्यो त्यहाँबाट?
लास त छिटै उठाइहाल्यो हामीले, 1.5 2 3 घन्टा जति, 3 घन्टा 8 बजे 9 बजे भोजपुर लग्यो होइन।
त्यहाँदेखि त्यहाँ उठाएर लास कहाँ लानुभयो तपाईँहरूले? भोजपुर लानुभयो। भोजपुर लाँदाखेरि के भयो त्यहाँ?
त्यो केस चाहिँ भनिसक्नु न होइन।
ल ओके ओके प्लिज।
अनि त्योमा चाहिँ अनि चौकीले लगेर हेर्दाखेरि अब घाउ लागेको, अनि उसले चाहिँ सासूले हानेको भनेको छ। अब सासूले हाने किनभने त्यत्रो 1-1.5 घन्टाको बाटो उकालो त हिँड्दैन नि त्यत्रो घाइते अशक्त मान्छे। अनि त्यहाँनिर त्यो हामीहरूले त्यो प्रमाण केले हान्नु भन्दा त्यहाँको हाई हतियार त्यहाँको प्रशासनसहित लगाई गाउँले सहित लागेर बुट्टा सब खोज्दाखेरि काहीँ पनि उसको खुन पनि झरेको छैन, त्यो हतियार पनि भेटिएन होइन। हुरु भन्ने ठाउँमा एउटा बस स्टप गरेर बसेको छ यो बर्खाको मास नचलेर, त्यहाँनिर गएपछि उसको खुन भेटियो। त्यो किनभने खुन भेट्यो, त्यहाँनिर गएपछि खुन प्रमाण भेटेपछि त्यसले चाहिँ त्यहाँनिर गएर आफैले छुरी हानेको, त्यो बच्नको लागि केही बच्नको लागि आफैले छुरी हानेको, यदि मर्नको लागि मर्न सकेन।
सकेन, पुलिसलाई फोन गर्यो।
अनि त्यस पछाडि चाहिँ उता पुलिस प्रशासन सबै रेडी गरेर चाहिँ यो किनभने त्यति हानिसकेपछि त्यो पुलिस प्रशासनलाई फोन गर्ने पनि नआउला नि, नसकिएला नि होइन र होइन।
यो मान्छे कति दिनदेखिको पर बसेको?
यो मान्छे 22 दिन जति त्यो बुढी चाहिँ फिरेर आएपछि लगातार त्यहीँ नै छ। कहिले म घर गएँ भन्दो रहेछ, खै त ज्वाइँ भन्दाखेरि घर गएँ भन्थे होइन। अनि कहिले भुल्केतिर बस्ने, कहिले दलगाउँतिर बस्ने, कहिले चाहिँ ओख्रेतिर बस्ने।
त्यसले भगाएको चाहिँ कति महिना अगाडि हो?
भगाएको यो 7 महिना पुसतिर होला, यतिखेर ठ्याक्कै यो महिना यतिखेर म भन्न सक्दिनँ है यो चाहिँ।
केटी घुरेर आएको चाहिँ कति महिना अगाडि?
के
केटी घुरेर माइती फर्केर आएको चाहिँ
आउनु त आउने जाने आउने जाने गर्थे त्योभन्दा अगाडि पनि।
पछिल्लो समयमा चाहिँ
पछिल्लो समय चाहिँ उसले पिट्नु पिट्नु गरेर त्यो केटालाई केटीलाई पिट्नु पिट्नु गरेपछि केटीले भागेर आएको। हेर्नुहोस्,
अनि घटनास्थलमा केही भेट्यो कि भेटेन हतियारहरू?
हतियारहरू केही पनि भेटिएन, एउटा खुकुरी भेटाएको छ, प्रशासनले लानु भएको छ, खुकुरीमा चोट पटक त्यस्तो खुनहरू केही पनि छैन। यत्रो घटना घटेपछि केही न केही खुनहरू
त्यो खुकुरी प्रयोग गरिए जस्तो देखिँदैन।
यो मान्छेले त कहिले पनि मुन्टो अररिने गरी कुटेको भन्ने पनि बुझियो नि त होइन श्रीमतीलाई।
देखिएन, प्रयोग गरेको देखिएन। हो, श्रीमतीलाई कुटेको हो। त्यस पछाडि ऊ भागेर आउने बाध्यता भयो, माइत आएर बसेको।
त्यो भएर माइत आएर बसेको।
माइत आएर बसिसकेपछि अहिले अब यस्तै घटना घट्यो। त्यहाँ चौकी प्रशासनले पनि यस्तो यस्तो अशक्त छ, ऊ पनि बिरामी छ,
केटीलाई चाहिँ केटाले चाहिँ ताडना दिइरह्यो, त्यस कारण त्यहाँ बस्न सकिनँ र फर्केर माइत आएर बसेँ।
सकिन आएपछि यस्तै घटना घट्यो।
उसले चाहिँ लान कोसिस गर, लान खोज्दाखेरि
अब त्योभन्दा अरू चाहिँ मलाई पनि त्यहाँ त्यस्तो भएन।
जस्तो लास उठाएर लानुभयो भोजपुरको हस्पिटलमा, त्यहाँलाई त्यसपछि के भयो क्रमशः भनिदिनु न।
भोजपुर हस्पिटल
त्यसपछि त्यहाँ पोस्टमार्टम भएन,
भोजपुरमा लग्यो। भोजपुरमा लगिएपछि भोजपुरमा पोस्टमार्टम गर्न भनेर भोजपुर लास उठाएर लग्यो। भोजपुर लगिसकेपछि आज हिजो बेलुका पुऱ्याइयो, अहिले बिहान पोस्टमार्टम हुन्छ भनेको। पोस्टमार्टम कुनै त्यसले प्रयोग गरेको हतियारहरू प्रमाण नलगाइन्जेल हामी यो गर्न सक्दैनौँ। केले गरेको हो भने हामी यो पहिचान गर्न सक्दैनौँ। त्यसले गर्दा यो घोपै लानुपर्छ भन्नु।
अनि मृतकको को को हुनुहुन्छ बाँकी?
बाँकी मृतकको जेठो छोरो एक जेठी छोरी 27-28 वर्षको र माइली छोरी 24-25 वर्षको, साइली छोरी त्यस्तै 21, 22-23 को र छोरो 19को। यी अलिक छिटो छिटो।
जीवित छन्।
अब ४जना जीवित छन्, ४जना बाबुआमा सहित ४जना चाहिँ अपराधीले
जो अहिले जो कान्छी छोरी हो, जो राईले त्यो के राई अरे नाम समथिङ उहाँको, राजन राई।
राईले लगेको चाहिँ कान्छी छोरी हो, उहाँको राजन राई भन्ने हो। हजुर,
अनि कतिको बाक्लो घर थियो त्यो वल्लो घर पल्लो घर छ कि छैन त्यहाँ?
वल्लो घर पल्लो घर छ हजुर, हेर्नुहोस् घर त निकै वरपर छ, 100-150 मिटर 200 मिटर 200 मिटर वरपर छ।
थाहा पाएन छन् कसैले? अब भनेपछि त्यहाँ चिच्याएको
त्यसमा चिच्याएर कराएर सुन्नेवाला छैन। उसले त किनभने मार्ने नियतले आएको रहेपछि ढोका थुनेर कहीँ आयो नजाने गरेर ढोकामा आगो मारेर उनीहरू निदाइसकेपछि अब निदाइसकेपछि किनभने जहाँ जहाँ हान्दा ऊ मर्छ नि, त्यो त्यो ठाउँमा उसले हानेको छ।
कोखामा हानेको रहेछ प्रायः। बुढाको नाम के हो?
वेदनाथ गिरी, वेदनाथ गिरी,
वेदनाथ गिरी।
वेदनाथ गिरी,
मृतकहरूको
मन्जु गिरी,
यो मर्ने श्रीमतीको छोरीको
मन्जु गिरी, छोरीको मनिषा गिरी, भाइको सपन गिरी, सपन।
सपन।
सपन गिरी। गिरी परिवारमा म पनि गिरी नै हो हजुर,
ओके ओके, दर्शकबिन देख्नुभयो कि सरस्वती हाम्रो प्रत्यक्षदर्शी जो बाबै हुनुहुन्थ्यो, जो छिमेकी, तपाईँ छिमेकी हुनुहुन्छ, तपाईँ पनि परिचय भन्नु
म छिमेकी हुँ। र मेरो पनि फेरि बहिनी पर्ने, नाताले चाहिँ एकदम बहिनी पर्ने, र बाउ मेरो नाति पर्ने हो, बहिनी चाहिँ बहिनी लगेको हो।
आफन्त
किनभने गिरीमा गिरी व्यापारी हुन्छ भन्दा गोत्र पन्थाइबाट छुटाएर हाम्रो व्यापारी हुन्छ।
छुट्टाएर गरेको, तपाईँको परिचय पनि पाउन।
मेरो नाम चाहिँ भोजपुर जिल्ला रामप्रसाद गाउँपालिका वडा नम्बर 2 बस्ने म दिल कुमार गिरी हो।
हजुर, ल, यहाँले
मेरो वर्ष 58
सम्पूर्ण घटनाको बारेमा प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्थ्यो, जुन घटिसकेपछिको तपाईँको सबै तपाईँले देख्नु भएको थियो र सबै कुरा बताइदिनु भयो।
घटिसकेपछि त्यो
केही छुटेको छ दाजु?
छैन, यसमा यति नै हो।
ओके, यहाँले सबै कुरा जानकारी गराइदिनु।
दोषीलाई सख्त कारबाही हुनुपर्छ।